दुःखको भारी बिसाइकन सुख र शान्तिमा हाँसौँला भनेर, हाँसौँला भनेर। 54देखि जोडिएको म अहिलेसम्म अब भन्नुहोस्, अब 54देखि अहिले 79 भइसक्यो, अहिलेसम्म पनि अब माओवादी सेक्टरमै अब कलाकारमै चिनिन्छु म, जनवादी कलाकार भनेर। अहिले पनि त्यही जनवादी गीतहरू गाउने बनाउने होइन भन्नुहोस्, अब नियमित लागिरहेको छु म अहिलेसम्म पनि। जहाँबाट जे पाइन्छ त्यो चिज सजिलो हुन्छ, जहाँबाट जे पाइन्न त्यो गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अब अहिलेको सन्दर्भमा पनि के छ भने अब जनताका गीतहरू लेख्ने, प्रगतिशील गीतहरू बनाउने, गाउने चाहिँ गाह्रो छ विषय अहिले, किन त्यो नन व्यवसाय छ, त्यो व्यवसाय त्यो कसैले दिन्न होइन। अब मायाप्रीत गीत त तपाईँको एउटा अब गाइदिनुहोस् राम्रो, अब चलेको गीत चल्यो भनेदेखि त अहिले त लाखौँ त्यहीबाट पैसा आइहाल्छ। विशेष त सारङ्गी बजाउने, मेरो सारङ्गीमा बढी दखलता भए हुनाले सारङ्गी वादक भनेरै चिनिन्छु। अनि अब त्यही थियो त्यति बेला पनि।
कहिलेकाहीँ साथीहरूसँग आजकल भेटघाट हुन्छ कि हुँदैन शान्ति प्रक्रियापछि?
अब साथीहरूसँग भेटघाट हुन्छ, अब सबै आफ्नो आफ्नो व्यवसायतिर आफ्नो आफ्नो कामतिर, अलिअलि सिक्ने अलिअलि गर्न सक्ने चाहिँ आफ्नो व्यवसायतिर लाग्नु भएको छ, अलिअलि नसक्ने चाहिँ घरतिर होइन, आफ्नै अब ठाउँतिर अब बसिराख्नु भएको छ त्यस्तै होइन। अब सबै अब छिन्न भिन्न छ भनौँ न, सबै आफ्नो आफ्नो तरिकाले बाँचिरहेछ अब होइन। हामीले चाहिँ 100 रुपियाँ पकेट खर्च पाउँथ्यौँ के एक महिनामा, पार्टीले 100 रुपियाँ पकेट खर्च दिन्थ्यो, त्यो पकेट 100 रुपियाँ नि के केमा ब्रस होइन, साबुन स्याम्पू किनेको भनेर त्यो लिस्ट बनाएर फेरि बुझाउनु पर्थ्यो होइन त्यति बेला। भनेपछि अहिले 100 रुपियाँले चल्छ त केही टेक्नोलोजी थिएन होइन, इन्टरनेट थिएन, मोबाइल थिएन होइन, भिडियो थिएन, अब हामीले खिच्ने यस्तो क्यामेरै थिएन। भनेपछि त्यति बेलाको सन्दर्भ के थियो भने गीतहरू बनाएर तपाईँको स्टेजमा उभिएर मादल, सारङ्गी, गिटार, हार्मोनियम लिएर चट्ट गीत बनाएर चाहिँ अब गाउन सकिन्थ्यो, एउटा ग्रुप थियो। तर अहिले जमाना के अहिले कस्तो भइदियो भने अहिले टेक्नोलोजीको जमाना आयो। अहिले तपाईँ ग्रुपमा चाहिँ अब त्यस्तो ग्रुप बसेर गाउने दिनै छैन। यसरी बसेर गाउने हो भने नि कसले त्यसको जिम्मा लिने, मैले भनिनँ अघि होइन, त्यसको व्यवस्थापन कसले गर्ने? राम पाखरिन सांसद हुनुभयो, अब त्यसपछि जिउँदै हुनुहुन्छ अरू दिपा रोका सांसद हुनुहुन्छ अहिले, एलिना केसरी घरती चाहिँ सांसद हुनुभयो होइन, अब अहिले केसरी घरती हुनुहुन्न, अनि त्यसपछि दिपा रोका चाहिँ हुनुहुन्छ अहिले पनि। अरू त अरू त्यति बेलाको जनयुद्धमा चाहिँ पुरै कलाकारलाई एकदमै ह्यान्डल गरेको पूर्ण घरती होइन, पूर्ण घरती चाहिँ अहिले लुम्बिनी प्रदेशको सभामुख हुनुहुन्छ। उहाँहरूले के सोध्नुभयो त कलाकार, जति कलाकार छन् यिनीहरूको निम्ति के सोध्नु भयो मैले प्रश्न गर्छु के होइन। उहाँहरू त्यो ठाउँमा गएर खोइ त सांस्कृतिक कर्मीहरूलाई कतै पनि एउटा कहीँ एउटा ऊ देखिन्न। त्यसले गर्दाखेरि जलजला फेदमा त गाउँ जुटौँ अब विद्रोह गर्नलाई संसारमा चिनाउ हाम्रो नाउँ। यस्ता गीतहरू अब धेरै गीतहरू निर्माण भए। त्यति
अलिकति तपाईँ सांस्कृतिक कर्मी पनि हो, अलिकति हिजो बलजफ्ती पनि भयो, यो जाँड खाने रक्सी खाने होइन, खास मान्छेहरूलाई चाहिँ एकदम प्रहार भयो माओवादीबाट भन्ने चाहिँ आरोप पनि।
यो चाहिँ के हदसम्म हो फेरि, यो कस्तो हो भनेपछि यो कस्तो रहेछ भने पार्टीको चाहिँ नीति त होइन, यो होइन रहेछ त्यति बेला पनि। जस्तै अब कतिपय ठाउँमा चाहिँ कस्तो पनि भेटियो भने त्यहाँको जस्तै अब रिसिबी पार्टीभित्र पनि अब होइन, कार्यकर्ता बिचमा पनि अब पार्टी त थुप्रै हो नि त, अब कोही काङ्ग्रेस एमाले होइन, कोही राप्रपा होइन, कोही अरू अरू हुने भयो नि त, उनीहरूको बिचमा पनि केही अब ट्र्याकलहरू पर्दाखेरि होइन, त्यहाँदेखि यसले त यस्तै गराउनु पर्छ भनेर कतिपय ठाउँमा चाहिँ त्यो कारणले पनि जनताहरूको अब घैँटो फोर्ने, रक्सीमाथि प्रतिबन्ध लगाउने त्यस्तो गर्ने कामहरू चाहिँ त्यो भएको हो, त्यो भयो। त्यो कि त्यो पनि के थियो भने अन्तर्सङ्घर्षको ऊ थियो त्यो। तर पार्टीले चाहिँ यस्तो गर्नुपर्छ भन्ने नीति चाहिँ त्यो होइन त्यति बेला, त्यो थिएन,
जनमुखी जनताको पार्टी अथवा जनताको सेवक बनेर हिँड्ने पार्टीले यदि यो गरेको भए पनि अन्याय हुन्थ्यो।
अन्याय हुन्थ्यो। त्यो कतिपय ठाउँमा त भुलचुक त्यस्तो त अब भइहाल्छ, त्यो ठुलो दस अब एउटा भुप्रोमा होइन, भुमरीमा त अब के के पर्छन् के के पर्छन् त्यहाँ हावाहुरीले काठ पात होइन त्यस्तो ल्याउँछ।
अब कति वर्ष साङ्गीतिक यात्रामा तपाईँ रहनुभयो त्यो माओवादी आन्दोलनसँग जोडिएर?
अब म अब माओवादी आन्दोलनमा अब 54देखि जोडिएको म अहिलेसम्म अब भन्नुहोस्, अब 54देखि अहिले 79 भइसक्यो, अहिलेसम्म पनि अब माओवादी सेक्टरमै अब कलाकारमै चिनिन्छु म, जनवादी कलाकार भनेर। अहिले पनि त्यही जनवादी गीतहरू गाउने बनाउने होइन भन्नुहोस्, अब नियमित लागिरहेको छु म अहिलेसम्म पनि।
अझै तपाईँको पहिचान जनवादी कलाकारमै छ, जनताको हितमै गीत गाइरहनु भएको छ। अब अलिकति गीत सम्बन्धी नै जाउँ, थोरै कुराकानी गीत सम्बन्धी गरौँ। यो जनताको गीत बनाउने बेलामा अथवा अहिलेको अरू मान्छेले जस्तै माया प्रीतिको गीत गराउने बेलामा के के कुरामा फरक हुँदो रहेछ अथवा ती दुईटामा कस्तो कुन चाहिँ अप्ठ्यारो हुँदो रहेछ?
होइन, अब मायाप्रीतिको गीत त अब त्यो व्यावसायिक हुने भयो के अरे, व्यावसायिक हुने भयो र त्यो सजिलो हुने भयो होइन। अब जनताको गीत जनताकोमा आधारित भएर लेख्दाखेरि त्यो नन व्यावसायिक भयो त्यो होइन। नन व्यावसायिक किन त्यसले केही पाउँदैन, नपाइसकेपछि जहाँबाट जे पाइन्न नि त्यो चिज गाह्रो हुन्छ कि होइन, त्यो गाह्रो हुन्छ। जहाँबाट जे पाइन्छ त्यो चिज सजिलो हुन्छ, जहाँबाट जे पाइन्न त्यो गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अब अहिलेको सन्दर्भमा पनि के छ भने अब जनताका गीतहरू लेख्ने, प्रगतिशील गीतहरू बनाउने, गाउने चाहिँ गाह्रो छ विषय अहिले, किन त्यो नन व्यवसायी छ, त्यो व्यवसाय त्यो कसैले दिन्न होइन। अब मायाप्रीत गीत त तपाईँको एउटा अब गाइदिनुहोस् राम्रो, अब चलेको गीत चल्यो भनेदेखि त अहिले त लाखौँ त्यहीबाट पैसा आइहाल्छ, तर त्यो सजिलो छ। र त्यही हिसाबले हेर्ने हो हामीले होइन। र जो जहाँबाट चाहिँ आफूलाई केही आउँदैन त्यो चाहिँ जुन चिज भयो नि त्यो गाह्रो हुन्छ कि त्यसले ल्याउन होइन। त्यस्तै हो गीत सङ्गीत पनि।
अलिकति अब गीत सङ्गीतको कुरा अनि तपाईँ जनवादी कलाकार पनि हाम्रो आदरणीय दर्शकहरूलाई पनि लाग्ला कि अर्को गीत सुन्न पाए हुन्थ्यो भनेर एउटा गीत गाइदिनु होला बिचमा।
अब गीत त मेरो थुप्रै छन् अहिले होइन, थुप्रै गीतहरू छन्। यहाँहरूलाई अब गीत गाउने भन्दा नि यहाँहरूले के गर्नु होला भनेपछि सम्पूर्ण दर्शकहरू मेरो युट्युब च्यानल छ झन्कार बुढा मगर भनेर, अनि त्यो टाइप युट्युबमा सर्च गर्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। त्योमा चाहिँ मेरो थुप्रै गीतहरू छन्, जस्तै अब कहिले हामी पूर्व कहिले हामी पश्चिम आइपुग्यौँ जितेर मुक्ति लडाइँ, लक्ष्यमा पुग्न बाँकी छ अझै, चुम्नु छ हामीले सगरमाथालाई, चुम्नु छ हामीले सगरमाथालाई भन्ने दुःखको भारी बिसाइकन सुख र शान्तिमा हाँसौँला भनेर, हाँसौँला भनेर। अब यो थुप्रै गीतहरू छन् त्यहाँ मेरो, त्योमा जानु भने सबै गीत यहाँले सुन्न पाउनुहुनेछ होइन।
अब तपाईँ चाहिँ गायक, सर्जक अनि वाद्यवादक पनि, जनयुद्धमा यस्तै भूमिका थियो तपाईँको?
यही थियो मेरो त्यहाँ पनि। अब यो गाउने अनि अब बाजा विशेष त सारङ्गी बजाउने, मेरो सारङ्गीमा बढी दखलता भए हुनाले सारङ्गी वादक भनेरै चिनिन्छु अनि अब त्यही थियो त्यति बेला पनि।
अलिकति भावनात्मक कुरा जोडौँ। अब तपाईँ हिजो जनयुद्धमा हिँड्ने बेलामा कम्पनी स्तरको कलाकार हाम्रो फर्मेसन थियो भन्नुभयो, कहिलेकाहीँ साथीहरूसँग आजकल भेटघाट हुन्छ कि हुँदैन शान्ति प्रक्रियापछि?
अब साथीहरूसँग भेटघाट हुन्छ, अब सबै आफ्नो आफ्नो व्यवसायतिर आफ्नो आफ्नो कामतिर अलिअलि सिक्ने अलिअलि गर्न सक्ने चाहिँ आफ्नो व्यवसायतिर लाग्नु भएको छ, अलिअलि नसक्ने चाहिँ घरतिर होइन, आफ्नै अब ठाउँतिर अब बसिराख्नु भएको छ त्यस्तै होइन। अब सबै अब छिन्न भिन्न छ भनौँ न, सबै आफ्नो आफ्नो तरिकाले बाँचिरहेछ। अब त्यस्तो हिजोका साथीहरू अब जस्तो म छु यस्तै आफ्नो आफ्नो तरिकाले बाँचिरहेछन्, यस्तै छ।
अब अलिकति राष्ट्रियताको कुराकानी गरौँ। तपाईँको गीतमा राष्ट्रियता झल्किएको होला। हिजो माओवादीहरूले राष्ट्रियताको बारेमा धेरै गीतहरू गराउँथे। महाकालीको यदि माया छ भने कोसी बोल्नुपर्छ, मेची बोल्नुपर्छ, के यस्तै होइन? राष्ट्रियता अति प्रेमका साथ, गौरवका साथ, सम्मानका साथ माओवादीले उठाउँदै आएको एउटा आवाज हो। त्यो आवाज आजकल छिन भयो अथवा राष्ट्रियता सम्बन्धी एकदम माओवादीको कमजोर धारणा हुँदै आयो, कमजोर पोजिसनमा बस्यो माओवादी, त्यसका कलाकारहरू के के गर्दै होलान् भनेर चाहिँ मान्छेले सङ्कोच अनि सङ्कोचसँगै प्रश्न पनि उठिराखेको स्थिति छ। अहिलेको तपाईँ अझै पनि माओवादी आन्दोलनमै अथवा माओवादी पार्टीमै समाहित भएको हुनाले कलाकारको भूमिका यो राष्ट्रियता सम्बन्धी के होला?
अब यस्तो थियो हिजो कस्तो थियो भनेपछि हामीले जनयुद्ध लड्ने बेलामा तपाईँको टेक्नोलोजीको हिसाबले हेर्नुभयो भने केही टेक्नोलोजी थिएन होइन, इन्टरनेट थिएन, मोबाइल थिएन, होइन, भिडियो थिएन, अब हामीले खिच्ने यस्तो क्यामेरै थिएन। भनेपछि त्यति बेलाको सन्दर्भ के थियो भने गीतहरू बनाएर तपाईँको स्टेजमा उभिएर मादल, सारङ्गी, गिटार, हार्मोनियम लिएर चट्ट गीत बनाएर चाहिँ अब गाउन सकिन्थ्यो, एउटा ग्रुप थियो। तर अहिले जमाना के, अहिले कस्तो भइदियो भने अहिले टेक्नोलोजीको जमाना आयो। अहिले तपाईँ ग्रुपमा चाहिँ अब त्यस्तो ग्रुप बसेर गाउने दिनै छैन। यसै बसेर गाउने हो भने नि कसले त्यसको जिम्मा लिने, मैले भने नि अघि होइन, त्यसको व्यवस्थापन कसले गर्ने, व्यवस्थापन कसले गरिदिने। अनि अहिले टेक्नोलोजी जमाना आयो, तपाईँ एक्लैले अब कस्तो गीत बनाउने के गर्ने भने तपाईँसँग पैसा भए भयो के होइन, पैसा भएपछि तपाईँले अब राष्ट्रियता गीत पनि बनाउन सक्नुहुन्छ, मायाप्रीत गीत पनि बनाउन सक्नुहुन्छ, जे पनि बनाउन सक्नुहुन्छ। तर त्यो लगानी गरिदिने लगानीकर्ता भने कसरी बनाउने? त्यसले मैले अघि भने हाम्रो राष्ट्रियताको प्रगतिशील देशभक्ति गीत लेख्नलाई त्यो गाह्रो किन छ भनेपछि त्यसमा लगानी गरिदिने कोही छैन होइन, लगानी कसले गरिदिने त होइन, भनेपछि लगानी गर्ने कोही छैन। अब मायाप्रीत गीत त मैले व्यक्तिगत बनाउँछु, चल्यो भने 2-4 रुपियाँ त्योबाट आउला, चलेन भने त्यो मेरो पैसा पनि डुब्यो होइन, अरू केही छैन। त्यो बनाएर त झन् चल्छ कि चल्दैन भन्ने त त्यो निश्चितै छैन। तर लगानी कसले गरिदिने भन्ने कुरा यो त लगानी त राजनीतिक अब पार्टीले गर्ने हो त्यसलाई होइन, त्यो पार्टीले गर्ने ठाउँमा चाहिँ अहिले छैन। नभइसकेपछि अब कलाकारहरू क्षेत्र विदेश छन्, त्यसले गर्दा त्यो गाह्रो भइरहेछ भनेको मैले अब यसले चाहिँ अब सङ्गठनहरूले, अब भातृ सङ्गठनहरूले आफ्नो आफ्नो सङ्घ संस्थाहरूले चाहिँ यसलाई अब जोडेर चाहिँ फेरि त्यही ढङ्गले चाहिँ अब कलाकारहरू एकीकृत भएर अब लाइभ हुन्छ कि कसरी हुन्छ यो फेरि अर्को गीत निर्माण गर्ने एउटा अर्को मञ्च चाहिँ तयार पारेपछि मात्रै यसलाई फेरि अर्को माथि उठाउन सकिन्छ न। यही आजको अवस्थामा हेर्दाखेरि त यो गाह्रो छ एकदम त्यस्तो माथि ल्याउन।
हिजो माओवादी जनयुद्धको बेला माओवादी कलाकारको त्यो बुझ्ने त्यो शक्ति र अहिले बाहिर आउँदाखेरि त्यो बुझ्ने शक्तिमा केही फेरबदल भएको अनुभूति गर्नुभएको छ कि?
होइन? फरक छ, त्यो फरक छ होइन। अब हिजोको माओवादी पार्टी हुँदाखेरि जनयुद्धको बेलाको शक्तिले बुझ्ने कलाकार एउटा थियो, त्यति बेलाको अवस्था एउटा थियो। अनि फेरि त्यति बेला मैले फेरि पनि ल्याउँछु कि जोड्दाखेरि त्यहीँ आउँछ कि माओवादी 10 वर्ष जनयुद्धमा हुँदाखेरि होइन हामीले चाहिँ 100 रुपियाँ पकेट खर्च पाउँथ्यौँ कि एक महिनामा। पार्टीले 100 रुपियाँ पकेट खर्च दिन्थ्यो, त्यो पकेट 100 रुपियाँ नि के केमा ब्रस होइन, साबुन, स्याम्पू किनेको भनेर त्यो लिस्ट बनाएर फेरि बुझाउनु पर्थ्यो होइन त्यति बेला। भनेपछि अहिले 100 रुपियाँ चल्छ त केही? अहिले त 100 रुपियाँ चल्नेवाला छैन नि त अहिले त।
जे भए पनि पारदर्शी चाहिँ थियो माओवादी।
हो नै त्यति बेला त्यस्तो थियो भने अहिले चाहिँ के भयो भने अहिले फरक भयो। अहिलेको हरेक चिज चाहिँ तपाईँको मैले भने पुँजीवादले चाहिँ एकदम गज्रिरहेको छ अहिलेको अवस्था। तर भयो के भनेदेखि अहिले पनि हुन सक्थ्यो, भन्थ्यो, नभन्ने कुरा होइन। जस्तै तपाईँको सरकारमा हाम्रो कलाकारबाट नगएको पनि होइन होइन। खुसीराम पाखरिन जानुभयो, स्वर्गीय खुसीराम अहिले स्वर्गीय अब बितिसक्नुभयो। हामीले जेबी टोरे सांसद हुनुभयो, खुसीराम पाखरिन सांसद हुनुभयो, अब त्यसपछि जिउँदै हुनुहुन्छ अरू दिपा रोका सांसद हुनुहुन्छ अहिले, एलिना केसरी घरती चाहिँ सांसद हुनुभयो होइन। अब अहिले केसरी घरती हुनुहुन्न, अनि त्यसपछि दिपा रोका चाहिँ हुनुहुन्छ अहिले पनि। अरू त अरू त्यति बेलाको जनयुद्धमा चाहिँ पुरै कलाकारलाई एकदमै ह्यान्डल गरेको पूर्ण घरती होइन, पूर्ण घरती चाहिँ अहिले लुम्बिनी प्रदेशको सभामुख हुनुहुन्छ। उहाँहरूले के सोध्नुभयो त कलाकार जति कलाकार छन् यिनीहरूको निम्ति के सोध्नु भयो मैले प्रश्न गर्छु के होइन। उहाँहरू त्यो ठाउँमा गएर खोइ त सांस्कृतिक कर्मीहरूलाई कतै पनि एउटा कहीँ एउटा ऊ देखिन्न। त्यसले गर्दाखेरि सांस्कृतिक कर्मीहरू क्षतविक्षत हुनुको कारण यही हो होइन। हामीले नपठाएको त होइन, हाम्रो क्षेत्रबाट नगएको पनि होइन माथि। तर कसैले पनि सांस्कृतिक कर्मीहरूलाई मैले भने नि राष्ट्रभक्ति गीतको निर्माण गर्नको लागि त उहाँहरूले पहल गर्नुपर्छ नि त। अनि माथि गइसकेपछि उहाँले जो नेतृत्व गर्नुभयो त्यो समस्या त्यहाँ हो, कमजोरी त्यहाँ भएको छ। अहिलेको जमाना यो अहिलेको कुरा गरेर साध्य छैन। अब यहाँ चाहिँ अब मैले भने नि अघि, अब जसको शक्ति उसकै भक्ति हो। पार्टी 10 टुक्रा भयो होइन, यत्रो चाहिँ लोकतन्त्र परिवर्तन चाहिँ ल्याउन 10 वर्ष जनयुद्धमा चाहिँ पार्टी एकीकृत थियो र आयो, परिवर्तन पनि आयो, गणतन्त्र आयो होइन, मान्छेले स्वतन्त्रता नै पायो। तर त्यो आइसकेपछि पार्टी चाहिँ 10 टुक्रा भयो, फाइदा अर्को ल्यायो होइन। यो जे पनि हुने भयो अब यहाँ।
अब अलिकति यहाँसँग मान्छेको अब अन्तिम अन्तिमतिर पनि गइरहेछौँ हामी। अब मान्छेको धारणा, मान्छेको विचार र अहिलेको वस्तुगत स्थिति हुन्छ नि, यो तुलना गर्ने हुन्छ। कोही मान्छेले आरोप के लगाइरहेछ भने माओवादी जनयुद्ध अहिले आएर यस्तै हुनु थियो भन्ने चाहिँ एउटा मान्छेको तर्क छ भने अर्को जनयुद्धले सिकाएको कुरा होइन, हामीले जनयुद्धको छोडेको हो, त्यो भएको हुनाले यो ठाउँमा आइपुग्यौँ भन्ने चाहिँ छ। एउटाले समय परिस्थितिलाई दोष दिँदै गयो, एउटाले चाहिँ हाम्रो अहिलेको त्यो यो अवस्था छ जो हामी जुन बाटो हिँडिरहेछौँ यो बाटोलाई दोष दियो। भनेपछि कलाकारहरूको व्यवस्थापन नहुनु अथवा कलाकारहरू राष्ट्रियता सम्बन्धी गीत नगाउनु, जनमुखी गीतहरू गाउँदै नबस्नु, जस्तै जीवन शर्मालाई हामी कम्ती देख्छौँ, मञ्चहरूमा कम्ती देख्छौँ, त्यस्तै जनवादी कलाकारहरूको त्यो रक्षा नहुनुको कारण पनि माओवादी आन्दोलन अथवा कम्युनिस्ट आन्दोलनको एउटा समस्याको रूपमा आएको हो या यसलाई डाइभर्ट गरेर कतै यो भिड भड्कालोमा फसाइयो क्या, के हो यो?
होइन, त्यो होइन, यो कलाकारको मात्रै भन्दाखेरि त अब यो कलाकारको अब यो पार्टीले व्यवस्थापन गर्न नसकेको हो, यही हो होइन, अरू केही होइन। व्यवस्थापन गर्न सकेन, व्यवस्थापन कसरी गर्ने भन्ने हो। जहाँसम्म आन्दोलनको कुरा छ, अब डाइभर्टको कुरा छ, अब 10 वर्ष जनयुद्ध भइसकेपछि र अहिलेको अवस्था होइन गलत थियो भन्नुभन्दा पनि के थियो भनेपछि हामीले हेर्ने के भने 10 वर्ष जनयुद्ध चल्दै चल्दै जाने क्रममा के थियो भने लास्ट आवरमा आउँदाखेरि हामीले के बुझ्छौँ भने जनयुद्धलाई चाहिँ त्यति बेलाको अवस्थामा जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याउने अवस्थामा गइसकेको थियो। किन भन्दाखेरि त्यति बेला हामी गाउँमा छौँ, हाम्रो कार्यकर्ता सबै जनमुक्ति सेना र नेपाल अर्को शाही सेनाको बिचमा जो फाइट लडाइँ जो परिरहेको थियो, पर्ने बेलामा हाम्रो चाहिँ एउटै मोर्चामा चाहिँ 100-200 जना शहीद भए। शहीद हुँदै हुँदै जाने क्रममा के भयो त, पछिल्लो चरण दोस्रोचोटि खारसम्म आउँदाखेरि तलबाट जनमुक्ति सेनामा पठाउनको लागि उमेरको पनि हदबन्दी रहेन क्या त्यहाँ। त्यो 60 वर्ष किन नहोस्, त्यसलाई कोटाको आधारमा त्यसलाई जनमुक्ति सेनामा जानुपर्छ भनेर त्यो अवस्था आइसकेको थियो कि। तर मान्छेहरू गइरहेको थिएनन्, मान्छेहरू जनमुक्ति सेनामा जान मानिरहेको थिएनन्। त्यसको अर्थ के थियो भनेपछि त्यो हामीले बाहिर पो भन्नु भएन, त्यति बेला अर्थ के थियो भने सकिन्न भन्ने नै थियो कि, किन मान्छेहरू पुरै ब्याक भइरहेको थियो होइन, माथि जनमुक्ति सेना पुरै एकै उसमा स्वतन्त्र भइरहेछ, अरू पठाउँदाखेरि के भने मानिरहेको छैनन्, उमेरको हदबन्दी छैन, 60 वर्ष पुग्याले नि लौ जानुहोस् त भने जनमुक्ति सेना उसले सक्थ्यो त लड्न भन्यो, उसको फिटनेसको हिसाबले पनि। भनेपछि त्यो कारणले के थियो भनेपछि त्यति बेला सन्दर्भमा चाहिँ प्रचण्डले चाहिँ यो अब योलाई हुन्न है, यो अब गाह्रो छ भनेर अब कम रगतको बगाएर हामीले परिवर्तनलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ यता आएको हो। तर यही कुरा सबैले नबुझ्या हो कि के हो, त्यो पार्टी मैले भने फेरि घुमाइ फिराइ पार्टी आइसकेपछि अब पहिलो अब संविधान सभाको चुनावमा त पार्टी त एक नम्बरै भयो नि त नि। पार्टी एक भएर गरेको भएपछि सायद यस्तो समस्या नै हुन्थेन कि। पार्टी एक भएर तछाड मछाड नगरेर मैले भाग पाइनँ तैँले पाइनस् भनेर यो नगरेर एक धिक्का भएर लडेको भएपछि सायद यो देश अर्कै ठाउँमा हुन्थ्यो कि पार्टी। अब पार्टीभित्र पसे, अब दुनियाँ पसेर पार्टीलाई पुरा छेद विच्छेद बनाइदिए, अब के गर्नु थियो, त्यसकै प्रतिफल हामीले भोगिरहेछौँ कि यो
ठिक छ। अब माओवादी आन्दोलन विस्तारमा त्यो विसर्जनतिर आइसकेपछि त्यहाँ त अब अरू अरू दलका मान्छेहरू पनि आउने भयो, माओवादीको पछाडि लाग्ने खाने मान्छेहरू धेरै लाग्ने भए, त्यसको उपज पनि त्यस्तो हुन गयो त्यो आन्दोलन। अब बाँकी रह्यो के भने तपाईँ यत्रो लामो समयसम्म अझै गीत गाइरहनु भएको छ, त्यो हिजो शहीदहरूको गीत गराएर गाउनुभयो, अनि शहीद परिवारको गीत गाउनुभयो, शहीद परिवारको घरमा गएर उहाँहरूले सम्झाउने बेलामा गीत सारङ्गीद्वारा गीत गराएर सम्झाउनु भयो। अब आजकल चाहिँ त्यो स्थिति कहाँ छ र त्यो उनीहरूको सपना पुरा हुने सम्भावना कतिको देख्नुहुन्छ?
होइन। अब त्यो स्थिति त अब शहीद परिवारहरू सबैले भन्दाखेरि अब मेन कुरा के हो भने शहीद परिवारहरूको लागि पनि राज्यले जसरी अब व्यवस्था गर्यो, 10-10 लाख रुपियाँ दियो होइन, हामीले एउटा पाटोबाट हेर्ने हो भने उहाँहरूको पुगेको छैन, केही भएको छैन, अनि शहीद परिवार भनेर भन्छौँ। तर पनि राज्यबाट शहीदहरूलाई अब केही नभए पनि जो 10 लाख क्षतिपूर्ति दिने काम भयो त्यो प्रत्येक शहीदहरूलाई, त्यो एउटा अवस्था रह्यो, त्यो एउटा वातावरण बन्यो। र अब हिजोको सेम हिजोको जस्तै आज रहिरहन्छ भन्ने कुरो होइन, किन समय चलायमान छ होइन, समय आज यस्तो छ भोलि कस्तो हुन्छ, भोलिको त हामी आकलन गर्न सक्दैनौँ। तर हिजो हामीले त्यस्तै भइदिएको भएपछि हामी कहाँ पुग्थ्यौँ भन्ने एउटा सोचाइ त हुने भयो। तर समय चलायमान भएको समयले फेरि यहाँ ल्यायो, अब यहाँबाट फेरि भोलि अर्को कस्तो परिस्थिति जन्मिन्छ, परिवेश जन्मिन्छ भन्ने कुरा त अब राजनैतिक रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय सबै वातावरणहरूले त्यसको निर्धारण गर्ने हो। त्यसले गर्दाखेरि अब अहिलेको अब अवस्था अब एकदमै तरल छ, जटिल छ होइन। अब सबै पार्टीहरू अब अलग अलग छन्, सबै पार्टीहरूको आफ्ना आफ्ना तर्कहरू छन्, आफ्ना आफ्ना चाहिँ राजनीतिक दलहरूका चाहिँ अब नयाँ नयाँ अब स्वतन्त्रहरूले जित्ने नयाँ नयाँ त्यो दलहरू खोल्ने क्रम यहाँ अब जारी छ होइन। यो एक प्रकारको चाहिँ अब भनौँ न, मैले अघि पनि भने स्वतन्त्रको कुरा गरेँ, अब कि चाइना जस्तो भइदियो भने त एउटै पार्टी भएपछि त्यसले पनि केही गर्थ्यो होइन। त्यसले गर्दाखेरि अब यो एकदम आज के छ भोलि के हुन्छ भन्न सकिन्न, अहिले आकलन गर्न सकिन्न यसमा।
शहीदहरूको सपना पुरा गर्ने तपाईँको पार्टी उद्यत छ अहिले।
त्यो त अब पार्टी के छ भनेदेखि अहिले नेपालको राजनीतिमा चाहिँ अब सबभन्दा के हो चलायमान भनेको प्रचण्ड हुनुहुन्छ होइन। अहिले शहीदको सपना पुरा गरे पनि नगरे पनि सबै राजनीति चाहिँ प्रचण्डकै घेरामा घुमिरहेछ, उही प्रचण्डले घुमाइरहेछन् जताकतै होइन। अब उनले काङ्ग्रेसलाई भयो, एमालेलाई भयो, सबैलाई घुमाइरहेछन्। त्यसले गर्दाखेरि अब तपाईँ हामी सबैले चाहिँ अब आवाज उठाउनुपर्छ भन्ने हो कि शहीदका सपनाहरूमाथि अधुरो नहुन्, शहीदका सपनाहरू हामीले देखेका सपनाहरूले पुरा गर्नुपर्छ भन्नेमा सबै जनता फेरि पनि जागरुक हुनुपर्छ, सबै जनताले के हो सतर्कता अपनाउनुपर्छ र सजग बनाउनुपर्छ भन्ने हो। त्यो अब पार्टीले मात्रै भन्दा मैले मात्रै भन्दा पनि सबै सजग भयो भने फेरि एउटा अवस्थामा पुग्छ।
माओवादी आन्दोलनमा तपाईँ सरिक हुनुभयो, तपाईँको अनुभव र अहिलेको राजनीतिक समसामयिक राजनीतिक परिस्थितिको बारेमा हामी कुराकानी गऱ्यौँ। समय दिनुभयो, यहाँको लागि धेरै धेरै धन्यवाद छ। छुटेको कुरा केही छ भने जोडिदिनु होला।
छैन, हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि आज कुरा गर्ने अवसर पायौँ, अनि फेरि फेरि पनि यस्तै कुरा गर्ने अवसर मिलोस् भन्दै म पनि यहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँको मगरात टिभी लाई पनि यहाँहरूले सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट गरिदिनु होला। सम्पूर्ण दर्शक महानुभावहरूले सल्लाह सुझाव पनि दिनुहोला।
फेरि आगामी दिनहरूमा हाम्रो भेटघाट हुँदै जानेछ। नमस्कार।